Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ साथीहरू बिहानैदेखि नै यसरी पानी परिरहेको छ। अनि मैले चाहिँ उठ्ने बित्तिकै, म चाहिँ आज ढिलै उठेँ, अनि उठ्ने बित्तिकै चाहिँ मैले तलको यसरी भ्यू देखेँ। अनि तल हेर्नुहोस्, यहाँ चाहिँ रोपाइँ हुँदै रहेछ। यो चाहिँ तल कान्छो बाको रोपाइँ हुँदैछ। अनि मलाई चाहिँ रोपाइँ एकदमै मनपर्छ। अनि सायद आज चाहिँ म यहाँ तल जान्छु होला। अनि आज चाहिँ मैले यो रोपाइँ गरेको भिडियोहरू बनाउँछु। गराहरू त बनाइसक्नु भएछ, अब त्यही रोपाइँ गरेको भिडियो मात्र हुन्छ होला। मौसम हेर्न सक्नुहुन्छ, पुरै यो बादल, के भन्छ यसलाई, बादलै भन्छ नि है, यस्तो भएछ कि पुरै ढाकियो। अनि म चाहिँ भाइको सानो रेनकोट ओढेर भिडियो बनाउँदैछु। अनि यही आज बिहानदेखि नै पानी पर्यो, यस्तो भयो मौसम। आज चाहिँ म तल गएर चाहिँ यसको भिडियो बनाउँछु। वेट गरेर बस्नु होला र अन्तिमसम्म हेरेर साथ दिनु होला।
तिमीहरूले त थाहा पाउँछ, तर हिजो म भित्र कोठामा सुतेपछि केही थाहा पाउनु थिएन।
खुजुल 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 गरेको थियो। अनि
हौ, मेरो अब राम्रै भएर हिँड्न लाइसेन्स मलाई एउटा ओडा लिएन।
साथीहरू, मैले चाहिँ यहाँ आलु चाहिँ पोलेको थिएँ। अनि यसमा आलु पोलेको यो चाहिँ नुन खुर्सानीसित खान सही हुन्छ कि। अनि अझै छ एउटा दुइटा। यति रहेछ। यो चाहिँ अब फोकेर नुन खुर्सानीसित खान सही हुन्छ। म चाहिँ आलु फोक्दैछु। यसको त यता यता उस भएछ कि।
के बनाउनु त?
नुन खुर्सानी खानु मनपर्छ। यो हो आलु, पोलेको आलु। तिमीलाई मन पर्दैन? तिमी भाती त सबै खाऊ।
अचार बनाउनु।
अचार बनाउने, अचार बनाउने साथै आलु अरू प्याज छ होइन, बनाऊँ है। लु है, कोपाएर यस्तै माथि माथिबाट यस्तै खाऊ। वाइ! यस्तै खाऊ।
सबै
खाऊ। छाला नखाऊ। छाला होइन। मेरो बानी सेम हुन्छ। पकाउँदा पकाउँदै खाने बानी ल, मम्मी कति गाली गर्नुहुन्छ मलाई।
म आफै अघाउँछु पकाउँदा पकाउँदै।
सिम्पल।
अनि खानु त्यस्तो खाएर आफूले हाँसी
ल, अब बन्द गर्छु। यो चाहिँ रेडी भयो। अब चाहिँ नुन खुर्सानी पिस्छु। सबिना, आऊ।
पिङ्की र आरुषि।
दुईतिर पल्क्यो हो। दिदी नभन्ने अरे, बहिनी नभन्ने अरे, साथी नभन्ने अरे। के भनेको?
साथीहरू, हामी चाहिँ अब घाँस काट्न हिँड्न थालेको। पानी चाहिँ बिदो भयो, बिहान पानी आएको थियो, अहिले चाहिँ पानी आएको छैन। अनि त्यही भएर अब चाहिँ घाँस काट्न जानु पर्यो भनेर चाहिँ हामी घाँस काट्न हिँड्न लागेको। म चाहिँ यहाँ नाम्लो बनाउँदैछु। ल न समाउ तिमीले, ल के समय गर्नु पर्ला। म चाहिँ नाम्लो बनाउँदैछु।
दिनु, मैले बोक्छु।
तिमी जान नाम्लो बनाउन।
मलाई।
बहिनीले चाहिँ अब बोक्दैछिन्। हैँसा चाहिँ यहाँ छ। ल हिँड जाऊँ। हामी चाहिँ पारी जाने हो। म त यहाँ रोपाइँमा जान भनेको आज पानी आएको आइ गरेर रोपाइँमा पनि गएन। रोपाइँको भिडियो देखाउँछु भन्थेँ हजुरहरूलाई। बिहान चाहिँ पानी बिदो हुन्छ कि भनेर चाहिँ मैले के गरेको, चप्पल बगाइदिन्छ फेरि। बिहान चाहिँ मैले पानी बिदो हुन्छ होला भनेर, एकैछिनपछि बिदो हुन्छ होला भनेर उस गरेको थिएँ कि के अरे रोपाइँको भिडियोहरू बनाउन पर्ला भनेर सोचेको। पानी त दिउँसो कति कति बजीसम्म आयो, एकदम 2 बजीसम्म त आयो। अनि बिच बिचमा हल्का फुल्का त बन्द भइरहेको थियो, तर फेरि उत्तिखेर आइरहेको थियो नि त, त्यही भएर चाहिँ म भिडियो बनाउनु जान पाएन। भर्खर चाहिँ थोरै बनाउँछु होला, त्यही पनि सकिसक्नु थाल्यो। हेलो, कसको रे यो? हेलो हेलो, हाई, कति माया लान्छौ, आऊ। हेलो, नजाऊ न, डराउँछ क्या। आऊ, म के गर्दिनँ त। हेलो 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 हेलो, सक्दिनँ सक्दिनँ सक्दिनँ। पन्चिकी कति माया लाग्ने हुन्। मुख मात्र देखियो तिम्रो। ए गुड गुड, भेरी गुड। बस है, बस, तिम्रो घर कहाँ हो? जाऊ। यो चाहिँ बसिरहेको कसको कुकुर रहेछ र? यता तलतिरको त होइन यो कुकुर। रोपाइ चाहिँ गरेर अब भ्याइसक्यो, रोपेर चाहिँ कति छिटो भ्याइएछ के। भिडियो बना। ए यता नास्ता खाने यता हो। ए नास्ता खाने यहाँ रहेछ के। यो कुकुर मर्न लाग्यो जस्तो, खानै दिने हुन्छन्। म चाहिँ बिहान भनेको थिएँ नै साथीहरू, के अरे यता यहाँ रोपाइ गर्दै हुनुहुन्छ, म चाहिँ यहाँ आउँछु भिडियो बनाउन भनेर, त म भिडियो बनाउन आउनै पाएन। त्यही भएर हामी चाहिँ भर्खर घाँस काट्न हिँडेछौँ। अनि अब यही बेलामा बनाउँछु होला, सबैजनाले हेर्नुभयो। मलाई फेरि अलि अनकम्फर्टेबल फिल हुन्छ, तर म बनाउँछु। अनि मैले चाहिँ लुङ्गी फर्स्ट टाइम लगाएको आज, अनि हल्का हल्का अनकम्फर्टेबल भइरहेको छु, तर मैले बनाउँछु भिडियोहरू, जान्छु। यता चाहिँ भाइ के गरेको रे यस्तो? खेद्राहरू चाहिँ खाना खान लागे जस्तो छ। चाहिँ उता रहेछ, यहाँ पनि रहेछ। माइजू फेरि यहीँ आउनुभएको। उस हुन्छ कि आज रात पर्छ क्या माइजूलाई है। हाम्रो समीर भाइको मैले जुम गरी गरी भिडियो बनाइदिन्छु। समीर हेलो भन्दैछन्। म चाहिँ सबैको भिडियो बनाउने कोसिस गर्छु, कन्फिडेन्ट आएसम्म मैले सबैको भिडियो बनाउन कोसिस गर्छु। ओए पिट्ने होइन बहिनी, पिट्यो भने तिमीले चाहिँ पिटे खान्छौ। ए यहाँ पनि रहेछ के। हामी चाहिँ घाँस काट्ने यहाँ हो। हेर्नु घाँस चाहिँ मसिनो छ, यही भयो भने काटिदिने हो। भाइ ए यहाँ त मस्तै हुनुहुन्छ। हामी चाहिँ हेरेको साथीहरू, म चाहिँ यता खेद्राहरूलाई देखाउन जाँदैछु। उहाँहरूले चाहिँ खाएर यता बसिसक्नु भयो, अनि अब चाहिँ मेलामा जाने होला। यता चाहिँ खाँदै हुनुहुन्छ। हाम्रो भाइ पनि आइसकेको रहेछन्, माइजू मामाहरू हुनुहुन्छ यहाँ चाहिँ, सबैजना हुनुहुन्छ। हेलो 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 सबैलाई नमस्ते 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 मामा, चिन्नु कि नै? नमस्ते। अझै सबैजनाले खाना खाँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो माइजू हुनुहुन्छ। नमस्ते नमस्ते। ए यता चाहिँ खाँदै हुनुहुन्छ। हजुर नमस्ते, सन्चो हुनुहुन्छ? ल मलाई पनि खाना चाहियो, भोक लाग्यो। सकिन्छ आज?
सकिएला नि छोरी। सन्चै राम्रै हौ।
अँ एकदम ठिक छु।
कति वर्ष देखियो
खानु के खानु, म भिडियो बनाउनु न। खानु के बनाउनु न के खानु।
बनाउ केही नि हुन्न, कहिले कहिले बनाउनु नि पर्छ। कुन नि? माइती मामालीको बनाउन नि त मन आउँछ के।
यहाँ चाहिँ भात रहेछ, दाल सबै सक्यो, खाइसक्नु भयो सबैले, खाइसक्नु भयो।
सबैले खाइन्छ।
ए सन्चो आराम हुनुहुन्छ?
ठिकै।
उहाँलाई चिनिनँ मैले।
माइजू।
ए ए सबैलाई चिने।
को हो र?
भिडियो बनायो के?
ए हो र। मामाले त्यस्तो गरेपछि।
कति मनपर्छ। सक्यो, उताको डेट एक्सपायर भयो।
कति वर्ष कि बाउहरू छोरी?
अब 23 हो।
हो त्यो म आउँदाखेरि न्वारन भएको थिएन क्या, उहाँ टाढा थियो।
ए
23 वर्ष कि
म आएका 23 वर्ष भयो क्या।
ए
तिमी मम्मी सुत्केरी भएर टाढा मम्मी बसी थिए, म आइकिम असोजको 16 गते।
अँ अँ ए ए यहीँ हुनुहुन्थ्यो होइन? म जन्मेको यहीँ हो क्या।
हो त्यो
ए सबैजना यहीँ हो। ए
तिमीले त जाति मिठाई पऱ्यो हौ यहाँतिर।
बनाइहिँडेको त्यतातिर, यता बनाउँछु। हामी चाहिँ घाँस काट्न आएको साथीहरू, अनि सबैसँग भेट भएर जाम भनेर। मनिषा दिदी हो र
छैन मम्मी
यहाँ त मैले उहाँलाई हो क्या मनिषा दिदी माइजू उताबाट आउँदै हुनुहुन्छ, माइजूसँग भेट हुन्छु।
फोटो खिचिसौ र
भिडियो सबै
सबैको
मेरो त नहालिदेऊ है।
हालिदिने हो तपाईँको नि,
यस्तो चस्मा लगाएको।
राम्रो देखिनु भयो। भात तताएर खाएको। लुङ्गी कस्तो देखियो मैले लगाएको?
राम्रो देखिएछ
ला डल्ली देखियो क्या,
लामै।
अघि देखियो अरे। भ्याइन्छ माइजू आज? ए बहिनी आउनु नि, त्यो बिरामी आउनु। अहिले घाँस काट्छौँ। अर्को माइलो, तिम्रो नाम के हो?
My name is Sonam.
हो र अनि आइ भन भिडियोमा।
Hi.
ल कता गयो भाइ? यहाँ आऊ त, यहाँ आऊ न,
जिज्ञासा
यहाँ आऊ। हाई गाइज भन्दै तिमी।
Hi guys.
High गाइजहरू भन्नु।
Hi guys.
हामी कहाँ जाँदैछौँ?
हामी घाँस काट्न जाँदैछौँ।
घाँस काट्न जाँदैछौँ। यहाँ जुगा लाउँछन् कि नै?
लाउँछन्।
लाउँछन्। हिँड माथि, हिँडेकोमा जुगा लगाइसक्यो। म चाहिँ घाँस काट्न जाँदैछु साथीहरू। यहाँ चाहिँ के को पूजा हुन्छ हौ? मलाई त डर लाग्छ यस्तो ठाउँमा फेरि। साथीहरू म चाहिँ अब घाँस काट्दैछु, अनि बहिनी चाहिँ भर्खर घर बाख्रा फर्काउन गएको थिइन्, अनि एकैछिनपछि आउँछिन् होला। त्यति बेलासम्म म चाहिँ घाँस काट्दैछु। बिउले के हानाहान गर्नु होला, लडाइँ हुन्छ के। साँझ साँझ हुन्छ नि त्यति बेला, घर जाने जाने बेला।
मम्मीले पिट्दाखेरि मैले यो भन्ने क्या मलाई।
मैले चाहिँ भात पाएँ साथीहरू। अब यो भात घर लगेर जान्छु, खाँदै बस्छु। हेर यता घर। म चाहिँ घर गएर भात छोडेर आइसकेँ। हातमा चाहिँ सामान, भात लगाएको सामान चाहिँ फर्काएर लिएको। अनि बहिनी चाहिँ यहाँ पारी घाँस काट्दैछिन्, खेतालाहरू यता तल। आज मैले लुङ्गी लगाएको अलि आफैलाई अर्कै डिफ्रेन्ट फिल भयो। अनि यता चाहिँ बिउ गोड्दै हुनुहुन्छ, के भन्छ, बिउ काट्दै हुनुहुन्छ। यहाँ चाहिँ यता चाहिँ गरा बनाउँदै हुनुहुन्छ। मैले लुङ्गी लाउन नजान्दै पनि मैले लगाएको आज, अलि अनकम्फर्टेबल भयो। घाँस पनि बनाउनु भयो। ए ए मामाको घर चाहिँ त्यो हो। यो चाहिँ खेत हो, यता पनि खेत, यता पनि खेत छ। हेर्न सक्नुहुन्छ कति राम्रो देखियो। ए खानाको सामानहरू यहाँ राख्नु हुँदो रहेछ क्या। ए भैँसीहरू पनि यही छन्, माथि त उस भएको के अरे होइन? ए अहिले यहाँ रहेछ कि होइन? साथीहरू हाई भनिदिनु सबैले।
कति राम्रो थियो, कति छिटो रोप्नु त रहेछ तपाईँले त, सकिसक्यो अब यो। अनि साथीहरू यो चाहिँ देख्नु भएको छ, यो चाहिँ हामीले सानोमा हातमा मेहन्दी जस्तो गरेर छाप्थ्यौँ। अब म हजुरहरूलाई छापेर देखाउँछु है त। तर यो राम्ररी छापेन, अलि पानी परेको भएर होला राम्ररी छापेन। यो पनि त्यो धेरै सेतो छैन, सबै पानी परेर यो छ, यो छापिन्छ होला, म यो देखाउँछु है। देखेँ, वा यो कति राम्रो भयो, यो चाहिँ धेरै राम्रो भयो। साथीहरू देख्न सक्नुहुन्छ च्याउ। हामीले चाहिँ घाँस पुऱ्याइयो, यही हो हाम्रो घाँस काटेको चाहिँ, यही हो डोको भरिसक्यो। हामी चाहिँ घाँस काटेर फर्किँदैछौँ साथीहरू। मैले चाहिँ च्याउ समातेर हिँडेछु। बहिनीले चाहिँ घाँस काट्दै गर्दा च्याउ भेट्टाइ थिइन्, अनि मैले चाहिँ च्याउ अनि बहिनीले घाँस बोकेर हिँड्दैछौँ। अनि यो चाहिँ तल खेतको लागि पानी गएको रहेछ कि यहाँदेखि होइन, भिज्यो हामी त पुरै, खुट्टा पखाल्न पऱ्यो। अनि च्याउ च्याउ खाने भए आउनु साथीहरू। यसको कति होला र, थोरै होला है,
दुई तिनजनालाई हुन्छ।
भर्खर चाहिँ 5:30 भयो। अनि हाम्रो मामा घर चाहिँ साँझसम्म घाम लाग्छ। अनि साथीहरू आजको भ्लग चाहिँ यति नै, आजको भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। फेरि पनि नयाँ भिडियोहरू लिएर आउँदै गर्नेछु। तबसम्मलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि आजको लागि चाहिँ यति नै, बाई बाई।
अनि साथीहरू यो भिडियो चाहिँ मैले लास्टमा बनाउँदैछु, किनकि मैले चाहिँ आज यसलाई भेटाएको। अनि यसको चाहिँ आमा पनि रहन्छ, अनि दुईटा बच्चा चाहिँ एउटा ढाडे बिरालोले चाहिँ मारिसकेछ के।
म्याउ खाऊ।
अनि यो चाहिँ मेरो साथमा छ आज। अनि मैले चाहिँ यसलाई यस्तै त्यही ढाडे बिरालोले मार्न मार्न आँटेको थियो, अनि त्यति बेला चाहिँ मैले यसलाई भेटाएको। अनि म चाहिँ यसलाई मसँगै राखेर दुध पिलाउँदैछु। एकदम डराएको छ यो, अनि सानो छ, एकदम डराएको छ, खान पनि डराइरहेछ कि। अनि पानीमा भिजेको थियो, अनि त्यही भएर एकदमै चिसो भएर होला कामिरहेछ, डराइरहेछ। यसलाई भेटाउँदा चाहिँ यसको आँखा पुरै बन्द भएको थियो, अनि तातो पानीले चाहिँ साफ गरिदिएको चाहिँ पछिबाट खुलेको थियो, त्यो चिसोले होला।
यो चाहिँ साथीहरू यसको चाहिँ आमाले तिनवटा बच्चा पाएको रहेछ, तर दुईवटा बच्चा चाहिँ ढाडेले मारिदियो क्या, अनि त्यही भएर यो मात्र बचेको थियो। अनि आज चाहिँ मैले एउटा बिरालोको चाहिँ मन्टो जस्तो यस्तै के मारेर फाले जस्तो न खाए जस्तो, आधी खाए जस्तो उस चाहिँ भेटाएँ टाउको जस्तो, अनि ढाडेले खाइदिएछ कि। साथीहरू यो चाहिँ धेरै डराउँछ, मैले एकचोटि अब भुइँमा छोडिदिन्छु नि अब खेलोस् भनेर, अनि त्यसपछि फेरि समात्न सकिन्न के, कता कता जान्छ। अनि भर्खर पनि बल्ल बल्ल समात्यो, फेरि काखमा आइसकेपछि फेरि राम्ररी बस्छ है। छुम्कु हेर्न सक्नुहुन्छ है, आउन मान्दैन, आएपछि यसरी बस्छ। आजको दिन बस्छ है, भोलिबाट तिमी तिम्रो साथीसँग जाने है, है हुन्छ। कति क्युट छ के, दुब्ला लास्टै भयो। ल यहीँ सुत है आजको लागि।
म चाहिँ भोलि यसलाई घर लिएर जाँदैछु। अनि घर पनि एउटा यत्रै छ मेरो बिरालो सानो, अनि त्यससँग बस्छ यो। यहाँ फेरि मारिदिन्छ नि त, फेरि बिरालोले भेटायो भने।
सानो बच्चा हो नि यो पनि, बर सुत।